छिटै हामीलाई चाहिँ आफ्नो कार्यस्थलतर्फ फर्काउन सफल होस् भन्ने कामनासहित हामी आज नेपाल सरकारको नवग्रहको चाहिँ स्वस्ति शान्ति यहाँ गर्न गइरहेका छौँ।
नमस्कार साथीहरू, हामी शिक्षक महासङ्घ मोरङद्वारा सञ्चालित काठमाडौँ केन्द्रित आन्दोलनको आज 13औं दिनमा माइतीघर मण्डेलादेखि नारा जुलुस लगाउँदै यहाँ बानेश्वरको प्राङ्गणमा आएर भेला भएका छौँ। 13 दिनसम्ममा पनि हाम्रा मागहरूमाथि कुनै पनि सुनवाई नभएको हुँदा हामीले यहाँ आज एकजना गुरु, उहाँ मोरङको उर्लाबारी का अरनिको माविका शिक्षक दिल्ली दाहाल गुरुलाई हामीले यहाँ बोलाएर यो केले गर्दा यस्तो ढिलो भएको, शिक्षक महासङ्घको कारणले हो कि सरकारले हो कि वा हामीलाई चाहिँ कुनै ग्रहले दुःख दिएको छ कि भनेर ग्रह शान्तिका लागि हामीलाई गुरुजीले चाहिँ हामीलाई अब ग्रह शान्ति गराउनु हुनेछ।
अरनिको मावि।
अब बाँकी गुरुजीबाट।
धन्यवाद सर। अहिले मैले यसो यहाँ मनमा नै सरकारको, नेपाल सरकारको चाहिँ चिना हेरेँ। चिना हेर्दाखेरि चाहिँ नेपाल सरकारलाई अहिले राहु र केतुले झ्याप्पै छोपेको देखियो। हामी शिक्षकहरू त्यो चाहँदैनौँ कि हाम्रो सरकारको छिटै पतन होस्, त्यो हामी चाहँदैनौँ, किनभने हामी विवेकशील एउटा बौद्धिक जमात हो। त्यस कारणले हामी 13 दिनसम्म पनि, हिजो हामीले 12 दिनको सपिण्डीकरण गरिसक्यौँ र आज 13 दिनको दिन स्वस्ति शान्तिसहित सरकारको ग्रह राम्रो होस्, सद्बुद्धि प्राप्त होस् र छिटै हामीलाई चाहिँ आफ्नो कार्यस्थलतर्फ फर्काउन सफल होस् भन्ने कामनासहित हामी आज नेपाल सरकारको नवग्रहको चाहिँ स्वस्ति शान्ति यहाँ गर्न गइरहेका छौँ। सबैले हात जोड्नु होला। ओम सूर्य सौर्यमतेन्दुरिन्द्र पदवीं सन्मङ्गलं मङ्गल सद्बुद्धिं च बुधो गुरुश्च गुरुतां शुक्र सुखं संसनिं राहुर्बाहुबलं करोतु सततं केतु कुलस्योन्नतिं नित्यं प्रीतिकरा भवन्तु मम ते सर्वे अनुकूलाग्रहाम्। आयुष्य वित्तं च तथा सुखं च धर्मार्थलाभो बहुपुत्रतां च राज्यक्षेम राज्यसुख्यतां च पुष्टग्रह तुष्टिकरा भवन्तु। हरि ओम कृष्णेन रजसा वर्तमानो निवेशयन्नमृतं मर्त्यं च हिरण्ययेन सविता रथेन देवो जाति भुवनानि पश्यन्न। शान्ति शान्ति देव शान्तिरन्तरिक्षकं शान्ति पृथिवी शान्तिराप शान्तिरोषधय शान्ति वनस्पतय शान्तिर्विश्वे देवा शान्ति ब्रह्म शान्ति सर्वगुण शान्ति शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि।
ल धन्यवाद।
शिक्षक महासंघ हाम्रो माग, हाम्रो माग, शिक्षक कर्मचारी एकता, नेपाल शिक्षक महासंघ, शिक्षा विद्यालय शिक्षा ऐन, पुरानो शिक्षा ऐन, विद्यालय शिक्षा ऐन।
भर्खर के गर्नुभयो तपाईँ?
अहिले हामीले नेपाल सरकारको स्वस्ति शान्ति गऱ्यौँ।
किन सर यस्तो?
यो ग्रह बिग्रेरै होला, नत्र भने हामी यत्रो लाखौँ जमातमा शिक्षकहरू आएका छौँ, सरकारलाई थाहै छैन भन्छ लाजा मर्दो, आजसम्म थाहै छैन अरे।
आजसम्म? आज नयाँ वर्ष सडकमै गयो गुरु होइन त?
आज हामीले नयाँ वर्ष अस्ति चैते दसैँ पनि सडकमै मनायौँ, आजको नयाँ वर्ष पनि सडकमै मनायौँ। नयाँ वर्षको पहिलो दिन हामीले ग्रह शान्ति पनि गरेका छौँ। अब यो ग्रह शान्तिबाट हामीलाई आशा छ हाम्रो चाहिँ विद्यालय शिक्षा ऐन जारी हुन्छ भन्ने कुरामा हामी ढुक्क छौँ।
अब जस्तो कि तपाईँहरूलाई सरकारले गलाएर थकाएर पठाउँछ त, अब तपाईँहरू त थाकिसक्नुभयो, यत्रो आज 13औं दिनसम्म थाक्नु भएन?
हामी थाकेका छैनौँ, हामी अलिकति पनि थाकेका छैनौँ, निराश पनि भएका छैनौँ। हामी देशभरिबाट सानो सङ्ख्यामा मात्रै यहाँ उपस्थित भएका छौँ। साथीहरूले उहाँबाट हामीलाई खबर गरिरहनु भएको छ, आवश्यक पऱ्यो भने हामी आउँछौँ, तपाईँहरूलाई पालो दिन्छौँ भनेर चाहिँ 4-5वटा ग्रुपमा लाइनमा बस्नुभएको छ। हामी जाने बित्तिकै अरू आइहाल्नुहुन्छ। यो आन्दोलन महिनौसम्म हामी यत्तिकै टिकाइराख्न सक्छौँ।
अब जस्तो कि शिक्षकहरूले निकै शान्तिपूर्ण, निकै अनुशासनमय आन्दोलन गरिराख्नु भएको छ, यदि यो आन्दोलन भट्कियो भने त सायदै कसैले पनि यसलाई नियन्त्रण लिन सक्ने अवस्था, नियन्त्रणभन्दा बाहिर जान सक्छ भन्ने सामान्य आकलन छ नि। अब यदि यस्तो उच्छृङ्खल होला त?
शिक्षकले अहिलेसम्म चलाएका आन्दोलन कहिल्यै पनि भड्केका छैनन्। शिक्षक आफै शान्तिप्रेमी हो।
यसले सबैलाई शान्तिपूर्ण वातावरणमा बस्न सिकाउँछ। लडाइँ झगडा शिक्षकले कहिल्यै सिकाउँदैन। हामी शिक्षकहरूबाट यो शान्ति भाँडिने काम कहिल्यै पनि वर्ष दिनसम्म हामीले यहाँ सडक कब्जा गर्दाखेरि पनि हामीबाट त्यो भड्किने काम हुँदैन। कोही घुसपैठ आएर भड्कायो भने त्यसको जवाबदेही सरकारले लिनुपर्छ।
1 वर्ष भए पनि तपाईँहरू चाहिँ शान्तिपूर्ण आन्दोलन नै गर्नुहुन्छ, यसरी नै गर्नुहुन्छ तपाईँहरू।
गरिरहन्छौँ। हाम्रो हिंसात्मक हुने हाम्रो चरित्र होइन, हिंसा होस् भन्ने हाम्रो चाहना पनि होइन। हामी हिंसात्मक आन्दोलनको विरोधी हौँ।
अब विद्यालयहरू ठप्प बनाइसक्नुभयो तपाईँहरूले, अब नयाँ भर्ना पनि सुरु हुँदै थियो, वार्षिक नतिजा कतिपय विद्यालयहरूमा सार्वजनिक पनि भएको छैन। यसरी नै बालबालिकाको भविष्यमाथि खेलबाड भयो भन्ने पनि छ बाहिर, के भन्नुहुन्छ?
होइन, विद्यार्थीको भविष्यप्रति हामी एकदम संवेदनशील छौँ। 2-4 दिनले केही हुँदैन। 200-400 वर्षसम्मका लागि एउटा शिक्षा बलियो हुन्छ भने 2-4 दिन हाम्रा बालबालिकाहरूले बलिदान गर्न, हामीले बलिदान गर्न कुनै आपत्ति छैन। हामीलाई त विद्यार्थीहरूले नै पठाएको भन्दा पनि हुन्छ किसिमले।
अब शिक्षकहरू त सडकमा हुनुहुन्थ्यो नै, अब विद्यार्थी नै सडकमा आउँदैछन् रे क्या हामीले सुन्न पाएको हो।
विद्यार्थी अब नआउने कुरै भएन, किनभने
किनभने नतिजा सार्वजनिक भएको छैन, अब अभिभावक पनि आउँदै हुनुहुन्छ, किनभने उहाँहरूले विद्यालयमा आफ्नो बालबालिकाहरूलाई भर्ना गर्न पाउनु भएको छैन।
हामी सडकमै शिक्षा दिन तयार छौँ, सडकमै हामी परीक्षा लिन तयार छौँ। विद्यार्थी आउनुभयो भने विद्यालयमा मात्रै होइन दिइन शिक्षा, सडकमा, खेतमा, बारीमा, वल्लो घर पल्लो घर हामी जहीँ बसेर पनि शिक्षा दिन्छौँ। हाम्रो कर्तव्य हामी पुरा गर्छौँ जसरी पनि।
कुनै पनि हालतमा शिक्षा ऐन खल्तीमा हालेर मात्रै हिँड्नुहुन्छ, तर नत्र भने काठमाडौँबाट यताउता हल्लिने भन्ने चाहिँ छैन शिक्षकहरू।
हामी डेक चल्नेवाला छैनौँ जबसम्म ऐन जारी हुँदैन। त्यो ऐन जारी हुने सुनिश्चितताको सप्रमाण हामीले प्राप्त जबसम्म गर्दैनौँ तबसम्म हामी यहाँबाट डेक चल्नेवाला छैनौँ।
अब बेला बेला सूचनाहरू सार्वजनिक भइरहन्छन्। हिजो बेलुका मात्रै एउटा सूचना सार्वजनिक भएको थियो, शिक्षक महासङ्घ र सरकारबीच वार्ता हुँदैछ। यो अफवाह मात्रै बाहिर फैलिन थाल्यो। अब एकैछिनमा, अब एकैछिनमा, एकैछिनमा भन्ने खालको एक किसिमको ऊ छ। सरकारले त एक हिसाबले त चाहेको खण्डमा 72 घन्टाभित्रै गर्न सक्थ्यो, आज 13औँ दिन बितिसक्यो, गाह्रो भयो नि त तपाईँहरू।
सायद आजको ग्रह शान्तिले अलिक छिटो हुन्छ होला, अब हामीलाई आशा छ।
सरकारको ध्यान आकर्षण हुन सक्छ,
हामी, मलाई अलिकति जोड्न मन लाग्यो, हामी थाकेका पटक्कै छैनौँ। हामी दिनको 12 घन्टा उभिएर पढाउँछौँ, यहाँ त बसेर गरिरहेछौँ, के थाक्नु एउटा कुरा। र अर्को कुरा चाहिँ नेपालमा जनयुद्ध हुँदाखेरि 12 वर्ष जनयुद्ध भयो, सारा नेपालका संयन्त्रहरू कर्मचारीहरू भागेर सदरमुकाम गए। एउटा शिक्षक मात्रै आफ्नो ठाउँमा डटेर लडेर आफ्नो ज्यानको बाजी राखेर विद्यार्थीलाई पढाउने यस्तो जमात हो शिक्षक भनेको। त्यस कारणले शिक्षकलाई सामान्य चाहिँ कसैले पनि नआँक्दा हुन्छ
नसोचे हुन्छ, जस्तो सुकै परिस्थिति पनि शिक्षकहरूलाई झेल्न आउँछ।
एकदमै। किनभने नेपालको जनयुद्ध हामीले झेल्यौँ। जनयुद्धमा शिक्षकभन्दा अरू को थियो नेपालमा? गाउँमा न पुलिस प्रशासन थियो, न तपाईँको अरू कुनै इलाका प्रशासनहरू थिए, सरकारी कुनै पनि कार्यालयहरू थिएन, गाउँपालिका गाउँपालिका सब लगाएको थियो, जिल्लामा लगाएर राखिरहेको थियो।
सरकारी संयन्त्र सबै
एउटा शिक्षकको भरमा हामीले नेतृत्व गरेका थियौँ, विद्यालय चलाएका थियौँ, विद्यार्थीहरू पढाएका थियौँ। हामी त्यो तागत हामीसँग छ।
53 वर्ष पुरानो शिक्षा ऐनले तपाईँहरूलाई कहाँनिर विभेद गरेको छ सर? अब जस्तो कि बेला बेला बिचमा धेरै चेन्ज पनि हुँदै त आयो। अब जस्तो कि राजतन्त्रपछि गणतन्त्र प्राप्ति भयो, अब यो सँगसँगै चाहिँ तपाईँहरूलाई विभेद चाहिँ कहाँनिर?
होइन, हामीलाई विभेद अब धेरै ठाउँमा छ होइन। अहिले हामी 19 थरीका शिक्षकहरू छौँ। हाम्रा शिक्षकहरू चाहिँ धेरै एकदमै न्यून, नेपाल सरकारले तोकेको सामान्य अहिले 15,000 तोकेको छ क्या, त्योभन्दा पनि कम 9,000मा हाम्रा बाल विकास शिक्षकहरू, 13,000मा विद्यालय कर्मचारीहरू कार्यरत हुनुहुन्छ। यो शोषण हो कि होइन? यो सामान्य शोषण, यो अत्यन्तै भन्न पनि लाज लाग्छ, एकदम अप्ठ्यारो लाग्छ होइन।
10,000 खट्नुहुन्छ, सामान्य 8-9 हजारमा काम गर्नु।
8-9 हजारमा काम गरिरहनु भएको छ, त्यही पनि यो एउटा कुरा भयो। अनि अब त्यसपछि राहत शिक्षकहरू हुनुहुन्छ जो आफ्नो जिन्दगीको स्वर्णिम एउटा ऊर्जामय समय त्यहाँ बिताउनु भयो। आज उनीहरूलाई सरकारले अब के गर्ने त, कसरी लखेट्ने? उनीहरूलाई अब लखेट्न खोज्दैछ एकछिनका लागि होइन। अब आफ्नो एउटा स्वर्णिम समय चाहिँ बितायो, विद्यालयमा गयो। अब जब वृद्ध भयो, वृद्ध कपाल फुल्यो, अब त्यसपछि चाहिँ उनीहरूलाई खेद्न त मिल्दैन होला नि, यो मानव अधिकारले पनि दिँदैन होला जस्तो लाग्छ। हो, त्यसका लागि पनि हामी यहाँ विभेद भएको महसुस गरेर अरू धेरै कुराहरू छन्।
अब यहाँ यो 13 दिनसम्म जो अवकाश जाने शिक्षकहरू, कतिपय शिक्षकहरू यो आन्दोलनबाट अवकाश जानु भएको छ कि उहाँहरूको के होला? अब
यो आन्दोलनमा जो अग्रपङ्क्तिमा आएर खटेको छ त्यो उसको लागि आन्दोलन गरिराखेको छैन। हामी अब उमेरले अब रिटायर हुने क्षण नजिकै आइसकेका छौँ। यो आन्दोलन हाम्रो लागि होइन, हाम्रो पुस्ताका लागि हो, हाम्रो युवा यङ जेनेरेसनका लागि हो। हामीले जीवनमा शिक्षण पेसामा जति दुःख पायौँ, जति अपमान विभेद हामीले सह्यौँ, त्यो विभेद आगामी पुस्ताले नसहोस् भन्ने उद्देश्य हो हाम्रो। हामी रिटायर भएर पनि यो सुविधा लिन नपाएकोमा हामीलाई केही पनि आपत्ति हुने छैन।
नयाँ वर्षको केही भन्नुहुन्छ?
यो नयाँ वर्षको आज पहिलो दिन सङ्घर्षको मैदानबाट आम शिक्षक साथीहरू विचलित नहुनुहोला, निराश नहुनुहोला। हाम्रो आन्दोलन चलिरहेको छ। घरमा बस्ने साथीहरू पालोमा जो बस्नुभएको छ काठमाडौँ आउनुहोला। हाम्रो आन्दोलन निरन्तर चलिरहनेछ। नयाँ वर्षको यो नयाँ आगमनसँगै हाम्रो आन्दोलन यसरी नै चलिरहने कुरा साथीहरूसँग म विनम्र अनुरोध गर्दछु।
हस्, thank you so much.
हजुर, हस् हस्।
धन्यवाद।
कुन मिडिया?
प्रधानमन्त्रीज्यूलाई एउटा सानो मेरो सुझाव छ। प्रधानमन्त्रीज्यूले अस्तिको भाषणमा 47 र 48 र 52 भनेर हामी शिक्षकहरूलाई खिसी टिउरी गर्नुभयो। त्यो 48 भनेको के हो भने त्यो हाम्रो इमान्दारिता हो। यदि हामीले हाम्रो इमान्दारिता गुमायौँ भने हामीले 100मा 100 पनि गर्न सक्थ्यौँ होला, किनभने कपी काट्ने पनि हामी हो, प्रश्नपत्र निकाल्ने पनि हामी नै हौँ। हामीले इमान्दारिता गुमाएका छैनौँ। त्यसै गरी नेपाल सरकारले पनि आफ्नो इमान्दारिता नगुमाओस्। आफ्नो इमान्दारिता नगुमाइकन काम गर्यो भने हामी यस सडकमा आएर बस्नु पर्दैन, कुनै पनि जनता असन्तुष्ट हुनु पर्दैन भन्ने मलाई लाग्छ।
पहिलो कथा मिडियाले हामीलाई यहाँ जुन अवसर दिएर दुई शब्द राख्ने मौका दियो, त्यसका लागि हजुरहरू सबैलाई हामी यो आन्दोलनकारी शिक्षकहरूको तर्फबाट धेरै धेरै धन्यवाद दिन।
हस्, धन्यवाद।